अनुरोध गरेँ। ल, हार्दिक धन्यवाद। उहाँ दिने साथीहरूलाई हार्दिक हार्दिक।
यो सिक्री दिनुहुने साथीलाई म धेरै धेरै धन्यवाद दिन्छु। यो सिक्री मेरो मिसेसबाट मलाई मेरो जन्मदिनको उपहार दिनुभएको थियो। इन केस यो हराएको भए मेरो लागि आज धेरै आपत पर्थ्यो। पाएँ, धेरै धेरै धन्यवाद।
यो एउटा उदाहरण हो, राष्ट्रवादीहरू कति इमान्दार हुन्छन् भनेर हामीले यसरी मूल्याङ्कन गर्नुपर्दछ।
यो सिक्री पाउनेवाला छ। यद्यपि यो सिक्रीमा के छ भन्ने कुरा न पूर्ण रूपमा उहाँलाई थाहा छ, न पूर्ण रूपमा उहाँलाई थाहा रहेछ, न पूर्ण रूपमा उहाँलाई थाहा रहेछ। म फेरि पनि सोध्न चाहन्छु, यो सिक्रीमा के छ भनेर तपाईँलाई थाहा छ?
उहाँले होइन भनिसक्नुभयो।
तपाईँलाई थाहा छ यो सिक्रीमा के छ?
गमला जस्तै
भनिदिनुहोस् न, गमला जस्तो होइन, ठ्याक्क भन्नुहोस्।
एकपट्टि अक्षर मात्रै छ, एकपट्टि केही पनि छैन।
एकपट्टि अक्षर छ, एकपट्टि केही पनि छैन। ल, एकपट्टि के छ भन्नुहोस् त, यो सिक्रीमा के छ? यो सिक्रीको यो लकेटमा के राखेको छ?
को हरायो भने नरेन्द्र गुरुङको टिम कोही हुनुहुन्छ भने यो पुलको साइडमा आइदिनु होला। नरेन्द्र गुरुङको टिम।
छैन। भनेपछि हामी तपाईँलाई साक्षात्कार गराउने हो भने यो सिक्रीको दुवैतिर उहाँहरूले भनेको चिज छैन, यद्यपि हामी क्यामेरामा चाहिँ देखाउँछौँ र यो चिज चाहिँ आयोजकले भेरिफाई गरेर यसको बिल के हो, कहाँबाट आएको हो, हेर्दाखेरि लेडिज जस्तो देखिएको छ जेन्ट्सको सिक्री भन्दा पनि, र आयोजकले के भन्नुहुन्छ यसमा त्यो पनि हामी हेर्छौँ, किनकि भर्खरै मात्र आयोजकले यसलाई उद्घोष गरेर पुरस्कृत गर्नुभएको थियो, 5000को इनाम दिनुभएको थियो, उहाँले पाउनु भयो, भेट्नुभयो भनेर दाबी पनि गर्नुभयो, तर फेरि अहिले चाहिँ पाउनुभयो भनेर, तर उहाँले चाहिँ मेरो सिक्री होइन रहेछ भनेर भनिसक्नु भएको छ।
बारा जिल्लाको अध्यक्षज्यू हुनुहुन्छ भने साथीहरूलाई भेट्नु होला। बारा जिल्लाको अध्यक्षज्यू ल, गिरधारी प्रसाद चौधरीजीले तपाईँलाई धुन खोजिरहनु भएको छ। ल ल, प्रमोद पौडेल पनि सम्पर्कमा आउनुहोस्। अब हामी घर जाने बेला भयो, तपाईँले टिम लिनु ल इब्रा जीसीले होल्ड गरिरहनु भएको छ साथीहरूलाई, तपाईँ त्यहाँ सम्पर्क राम्रो रहनु होला।
अब यसबारे चाहिँ आयोजकले के भन्नुहुन्छ, उहाँसँग पनि हामी बुझ्न चाहन्छौँ। के हो यो खासमा ठ्याक्क भन्नु?
यसलाई सत्य तथ्य रूपमा प्रमाण चाहियो।
राखेर बिल
यो बिल चाहियो, बिल बिल बिल।
उहाँले दिन सक्नु भएन। त्यसकारण सुनको मामला भनेको के हो भने
ल, उहाँ साथीहरूले
यो सिक्री पार्टीको
बनाउँदाखेरि
एउटा कमजोरी हामीलाई महसुस गराउनु भयो, धन्यवाद छ।
सम्पत्ति हो, यो
बिल चाहिन्छ,
जति पनि आउनुभएको साथीहरूलाई तपाईँले आज कार्यक्रम सकियो जाने त भन्नुभयो, तर कहाँ जाने भनेर भन्नु भएन भन्नुभयो।
बिल लिएर आउनुहुन्छ।
उहाँलाई हामीले के भन्यो भने स्थानीय बासिन्दा साथीहरू घर घर जाने, बाहिरबाट यो कार्यक्रमको लागि सहयोग गर्न आउनुभएको साथीहरूले आफ्नो क्याम्पमा जाने।
काठमाडौँ जिल्लाको अध्यक्ष नवराज सुनखाडा छ सबभन्दा
जस्तो कि तपाईँले देखे अनुसार यहाँ त तपाईँले त थाहा पाइसक्नुभयो के छ भन्ने कुरा, उहाँहरूले भनेको कुरा मिलेन होइन, कसै पनि मिलेन होइन,
प्रहरीले रोक्यो भने प्रहरीले तपाईँले पार्टीले तपाईँ सम्झौता गर्ने, नजिकको प्रहरीलाई खबर गर्ने।
तपाईँले सोध्नुभयो, मैले पनि हेरेँ।
ल साथीहरूलाई धन्यवाद है, सबैलाई धन्यवाद है।
हामीले क्यामेरा पनि पाइसक्यौँ। अब यो के हुन्छ यसको निर्णय अलिकति गइदिनु न।
सत्य तथ्य उहाँहरूले पत्ता नलाएसम्म यसलाई थाकिराख्नु
यो लेडिजको सिक्री जस्तो देखिन्छ,
देखि हेर्दाखेरि लेडिजको देखि जस्तो देखिन्छ। उहाँहरूले पनि कसैको हराएको रहेछ भने ल्याउनु भने उहाँहरूलाई पनि हामीले यसमा सहभागी
यो हाराहारी कति तोलाको छ के छ तपाईँको अनुमान
एकछिन म भनिदिन्छु,
एराउन्ड 1 तोला।
एक तोला भनेको लगभग कति लाख जान्छ यो?
एक तोला
कति कति लाख? होइन, कसलाई पनि नदिनु, होइन तपाईँ नछुनु, कति पर्छ यसको अहिलेको?
यहाँ सुन्नुहोस्, म एउटा प्रुफ दिन्छु क्या,
हिसाबले त लगभग 1,90,94,000।
1,90,94,000।
एउटा प्रुफ दिन्छु म, एउटा प्रुफ दिन्छु।
भन्नुहोस्,
यो सिक्री मात्रै लगेट बाइक 96 लाग्छ। ल
सुन्नुहोस् न, तपाईँले भनेकै कुरा गलत भयो कि तपाईँले गमला भन्नुभयो, एक साइडमा केही छैन भन्नुभयो, त्यहाँ त अलग अलग कुरा रहेछ।
छोराछोरी आमा कोही बुझ्ने मान्छेले भन्नु न, बुढीले लगाइरहेको हो होइन, म लाउँछु भने मैले
बुढीले लगाइराख्नु भयो, तपाईँको बुढी आउनु भएको थियो, अनि तपाईँको बुढीले लगाएको सिक्री तपाईँको बुढी नआइकन कसरी हरायो भने?
उसले पनि ल्याउँथ्यो नि त।
ए बुढीको सिक्री तपाईँले लाउनु भएको थियो? तपाईँले बुढीको सिक्री लाउनु भएको थियो? घरमा
लगाइरहन्थ्यो, मैले 2-4 महिना म लाउँछु भनेर
बुढी घरमा।
तपाईँसँग
तपाईँको पुरा नाम भनिदिनुहोस् त, तपाईँको पुरा नाम भन्नुहोस्, तपाईँको पुरा नाम भन्नुहोस् त, तपाईँको पुरा नाम, कहाँ हो घर, तपाईँको घर कहाँ हो भन्नुहोस् त, तपाईँको नाम भनिदिनुहोस् त पुरा।
भाइ कृष्ण केसी, भाइ कृष्ण केसी।
मेरो पनि हराएको छ, म पनि हो त्यहाँमा।
कहाँ हो घर? दाइ तपाईँको पनि नाम भनिदिनुहोस् त पुरा।
मैले त्यहाँ लेखिसकेको कृष्णमान दिवाकर भक्तपुर।
कृष्णमान दिवाकर। घर तपाईँको त होइन भन्ने कुरा प्रमाणित भइसक्यो होइन, तपाईँलाई मानिसक्नु त किन लिन जानुभयो त फेरि?
अहिले आउँछु।
यसो हेरेँ मैले घोष लगाएर मैले
तपाईँको हराएको थियो?
आज चेन पछि माथि चेन हेरेँ मैले लकेटमा चाहिँ मेरो गणेश थियो, त्यो गणेश थिएन, मैले दिएँ।
ए भनेको तपाईँले थाहा नभइकन लिन जानुभयो फेरि?
लकेटमा मेरो गणेश थियो। पायल भने पायल दिएँ।
अनि तपाईँले भन्नुभएको थियो मेरो श्रीमतीको दिएको गिफ्ट भनेर।
मेरो श्रीमतीले मलाई पिरियडमा दियो, मेरो बर्थडेको।
धन्यवाद है।
दरबार मार्गमा
हो, हजुरले राम्रो काम गर्यो, धन्यवाद सर, धन्यवाद।
जसले बिल ल्याउनुहुन्छ
यस्तै सहयोग गर्नु होला सर, धन्यवाद। ल धन्यवाद।
बिल ल्याउने दरबारमा आएर
बिल ल्याएर दरबार मार्ग वृत्तमा आएर कुरा राख्दा हुन्छ है। दरबार वृत्त आउनु होला बिल लिएर है। कसको हो, कसको हो, आधिकारिक बिल ल्याएर दरबार मार्गमा आउनु होला।
सुरुवातमा उहाँलाई लाग्यो उहाँको सिक्री जुन हराएको छ त्यही सिक्री हो भनेर, उहाँको पनि सिक्री हराएको रहेछ भन्ने हामीले अहिले जानकारी पाउँदैछौँ। र उहाँले भन्नुभयो मेरो मिसेसले मलाई गिफ्ट दिएको सिक्री अचानक हरायो, मलाई पीडा पर्यो, मेरो श्रीमतीले बडो मायाका साथ दिएको गिफ्ट भेटिएकोमा धन्यवाद भनेर उहाँले ज्ञापन गर्नुभयो। आयोजकले 5000को नगद पुरस्कार चाहिँ नि घोषणा पनि गर्यो सिक्री भेटाउनेलाई। तर अचानक ट्विस्ट के आइदियो, मैले ठ्याक्क उहाँ दाइसँग संवाद गर्दै थिएँ कि फेरि आयोजकै आउनुभयो र आयोजकले भन्नुभयो यो सिक्री उहाँको रहेनछ भन्नुभयो। अब उहाँ पनि अकमकिनु भयो, म पनि अकमकिएँ र उहाँलाई सोधियो वास्तवमा तपाईँको सिक्रीमा के थियो, तपाईँको सिक्रीको लकेट जुन थियो मैले तपाईँलाई क्यामेरामा पनि देखाएँ, के थियो भनेर सोध्दै गर्दा उहाँले त्यो भन्न सक्नु भएन र उहाँले स्वीकार्नु भयो कि यो सिक्री मेरो होइन। त्यसपछि उहाँको सिक्रीमा गणेश रहेछ, उहाँले दाइले भनिराख्नु भएको छ, बडो इमान्दारीपूर्ण तरिकाले उहाँले लगत्तै स्वीकार्नुभयो कि यो मेरो सिक्री होइन। त्यो इमान्दारिताको लागि हामीले उहाँलाई धन्यवाद दिनुपर्छ। सँगसँगै अर्को पात्र जसले सिक्री भेटाएर आयोजकले दिएका थिए उसले फेरि दाबी गरिरहेको छ कि त्यो सिक्री मेरै हो भनेर भनिरहेको छ। त्यो चाहिँ अचम्म लाग्यो। अब त्यो अचम्म लाग्ने कुरो अचानक उसले आफै सिक्री भेटेर आयोजकलाई दियो र त्यही मान्छेले फेरि भनिरहेको छ यो सिक्री मेरो हो भनेर। हामीले सोध्यौँ ठिक छ त्यसो भए त्यो लकेटमा के छ भनिदिनुहोस्, उहाँले त्यो पनि भन्न सक्नु भएन, भन्नुभयो एक साइडमा गमला छ, एक साइडमा केही पनि छैन। खासमा त्यहाँ न त्यहाँ गमला छ न एक साइडमा केही नभएको पनि छ, दुवै साइडमा छ र के छ भन्ने कुरा म तपाईँलाई स्क्रिनमै देखाउँछु, तपाईँले त्यही स्क्रिनमा हेर्नुहोला। त्यसपछि अर्को एकजना पात्र पनि आउनुभयो, उहाँले पनि मेरो सिक्री हराएको भन्नुभयो, उहाँले पनि मेरो सिक्री हराएको छ, तर यो सिक्री चाहिँ उहाँको पनि देखिएन, किनकि उहाँलाई पनि हामीले भेरिफाई गर्दाखेरि उहाँ पनि त्यहाँ चुक्नुभयो, दुवै साइडमा के के छ भन्नुभयो, जबकि त्यो कुरा त्यहाँ कुनै पनि किसिमको गतिविधि रहेनछ। त्यो फरक खालको दृश्य हामीले देख्यौँ। अब यो एउटा सिक्री तिनवटा दावेदार देखियो, आयोजकले पुरस्कार 5000 घोषणा गर्यो, अचानक एकाएक सिक्री रहेनछ कसैको भन्ने कुरा आयो, हामीले तपाईँलाई देखायौँ। र अब यो सिक्री नेपाल प्रहरीको हस्तान्तरणमा गएको छ र नेपाल प्रहरी दरबार मार्गको हस्तान्तरणमा गइसकेको सिक्रीलाई जसले बिल लिएर आउँछ उसैले यो सिक्री पाउने भनेर उहाँहरूले भन्नुभएको छ। नेपाल प्रहरीको हस्तान्तरणमा यो सिक्री गइसकेको छ, उहाँले पाउनु भएको छ। के भन्नुहुन्छ सर, के हुन्छ अब ठ्याक्कै भन्नु?
सम्बन्धित व्यक्ति कसको हो बिल लिएर आउनुहुन्छ, सबै प्रमाण लिएर आउनुहुन्छ, अनि हामी सबै जाँचबुझ गरेर अनुसन्धान गरेर जिम्मा लिन्छौँ है।
सर, यो कति एक तोला जतिको हो
अब यो हामीले भन्न सकिँदैन कति छ भनेर, कति छ प्रमाण बिल लिएर आउनुहुन्छ, हामी लिन्छौँ।
दरबार मार्गमा?
दरबारमा प्रहरी वृत्त दरबार, मेरो प्रहरी देवानन्द मिश्र।
हजुरको नाम भन्नु।
हजुर जानु अब तिता भित्र।
हस्, धन्यवाद दर्शकवृन्द, यो सिक्रीको कहानी तपाईँलाई हामीले देखायौँ।
ल हजुरहरू पनि अब हजुरहरूको कार्यक्रम पनि सकिसकेको छ है।
अब यो सिक्री कसको हो, यो सिक्री जसको हो त्यो प्रमाण सहित उहाँ समक्ष आउनुभयो भने सिक्री पाउनुहुन्छ, नभए यो सिक्रीको कहानी जे जस्तो।
ल अब यहाँबाट हटिदिनुहोस् है। अब सडक खुल्ला गर्नु।